सरकारको इच्छा हुनु पऱ्यो कि साँच्ची नै म गान्तोकियन्सलाई पानी दिन्छु भनेर। त्यो प्रेस मिट मात्रै गरेर चाहिँ हुँदैन। नेचरले हामीले पानी दिइराखेको छ, त्यो पनि हामी माथि छ पानी लिएर, मुनि पानी झार्नु त्यस्तो ठुलो काम छैन, तर सरकारको इच्छा शक्ति हुनु पऱ्यो यसमा। भर्खर पनि सरकारको भर्खर स्टेटमेन्ट हेर्दै थिएँ मैले, अहिले पानी सुकेको छ माथि र हामी दिनमा 1 घन्टा मात्रै दिनु सक्छ र तपाईँहरूले पानी कम्ती चलाउनुहोस् भनेर भन्नुभएको थियो है। र यहाँ रातेचुमा चाहिँ के रहेछ पोजिसन भन्दा चाहिँ यहाँ पानी त्यति बेसी घटेको छैन रहेछ। जुन अस्ति स्टेटमेन्टमा हाम्रो सेक्रेटरी साहबले भन्नुहुँदै थियो पानी पुरा घटेको छ, पानी त्यति बेसी घटेको छैन। तपाईँ सरकारलाई के बिन्ती गर्न चाहन्छु भने तपाईँहरूले एउटा राम्रो टिम यहाँ रातेचु पठाइदिनुहोस् हगि। यहाँ आउँदा मात्रै थाहा हुन्छ बिचरा यो यहाँको दाजुभाइहरूले कति दुःख गरेर त्यो पाइपलाई बोराले बाँधेर हामीलाई पानी खुवाउँदै रहेछन् क्या हो। र यहाँ पुरानो पाइपहरू धेरै रहेछ र थुप्रो जग्गा भत्केको पनि रहेछ। यहाँ टोटल रिनोभेसन गर्नुपर्ने रहेछ एन्टायर लाइनै। हस्पिटलमा पनि एकदमै दुःख भएको छ पानीले गर्दा हगि। र अहिले नै हामीलाई यति बेसी क्राइसिस छ पानीको भनेदेखि अब अप्रिलदेखि टुरिस्टको फ्लो हुन्छ, त्यति बेला त 5 डबल्स पानी चाहिन्छ हामीलाई टुरिस्टको फ्लो हुँदा चाहिँ। त्यति बेला चाहिँ के गर्ने त? यो राजाको पालिदेखिको पानी यहाँबाट लगेको हो कि र पाइपहरू एकदमै पुरानो भएको रहेछ र पाइपहरू पनि चेन्ज गर्नुपर्ने रहेछ। त्यो नालीहरू पनि धेरै फुटेको रहेछ। जुन गान्तोक जाने ट्याङ्की छ, यो ट्याङ्की पनि एकदमै सानो रहेछ र त्यहीँबाटै ट्याङ्कीबाटै पानी लिकेज हुँदो रहेछ। र यो सबै यहाँ खोलाको पानी ट्याङ्कीमा गयो भने त ट्याङ्की नै ट्याङ्कीबाट ओभरफ्लो भइहाल्दो रहेछ। अन्त यहाँ धेरै कुरो काम गर्नुपर्ने रहेछ र सरकार या सरकारको ठुलो मान्छे आएर एकताल नजर लगाइदिनु भयो भनेदेखि सिक्किमे जनतालाई साह्रै राम्रो हुने थियो। बुनियादी सुविधा आज हामीले दिन सकेको छैन गान्तोकियन्सलाई। पानी त बेसिक चिज हो नि, नेचरले दिइराखेको छ यत्रो बेसी पानी, र पनि हामीले गान्तोकियन्सलाई घरमा पुऱ्याउन सकेको छैन। अब यसमा कसको भुल भन्नु, जनताको भुल भन्नु कि सरकारको भुल भन्नु, भन्नुहोस्?
र यो विशेष रिपोर्टिङ हामी हजुरहरूलाई रातेचुबाट लिएर आइरहेको छौँ। रातेचु तपाईँहरूलाई थाहा भएकै हो कि इस्ट सिक्किम र गान्तोक जुन सिक्किमको राजधानी रहेको छ, यहाँबाट राजधानीलाई पानी जान्छ। र अहिले हामी गान्तोकमा वाटर स्केर्सिटी देखिरहेको छौँ भने अहिले हामीसँग हुनुहुन्छ बीजेपी सिक्किम प्रेसिडेन्ट र एन्टायर कार्यकर्ता टिम है। र सर, तपाईँहरू आज यहाँ सर्भेमा आउनुभएको छ?
तपाईँहरूलाई एकदम नमस्कार है। आज विशेष हामी 9 बजीदेखि यो रातेचुको लागि हिँडेको है र 9 बजीदेखि हिँड्दा जम्मा अहिले 1 बजे छ, हामी 1 बजी रातेचुमा आइपुग्यो। जम्मा 4 घन्टा लाग्यो हामीलाई। 2 घन्टा हामी बाट गाडीमा हिँड्यौँ र 2 घन्टा चाहिँ पैदल हिँड्यौँ हगि र यहाँ आइपुग्यौँ। र पहिलाबाट चाहिँ म हाम्रो एन्टायर बीजेपीको कार्यकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले 4-4, 2-2 घन्टा हिँडेर, 2-2 घन्टा गाडीमा हिँडेर मसँग आज कम्पनी दिनुभयो। र बिच तपाईँहरूलाई पनि धेरै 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 धन्यवाद। यसले योबाट बुझिन्छ कि तपाईँहरू पनि हाम्रो गान्तोकियन्सको धेरै माया गर्नुहुँदो रहेछ भनेर। विशेष आज यहाँ रातेचुमा आउने मुख्य उद्देश्य के थियो भनेदेखि धेरै दिनदेखि होइन, धेरै सालदेखि गान्तोक सराउन्डिङमा पानीको प्रब्लम, जहिले प्रब्लम भयो, कोनि के पानी बिग्रियो, कोनि के बिग्रियो, कोनि के बिग्रियो मात्रै हुन्छ होइन। र अहिले भर्खर पनि सरकारको भर्खर स्टेटमेन्ट हेर्दै थिएँ मैले, अहिले पानी सुकेको छ माथि र हामी दिनमा 1 घन्टा मात्रै दिनु सक्छ र तपाईँहरूले पानी कम्ती चलाउनुहोस् भनेर भन्नुभएको थियो है। र हामी पोलिटिक्समा पुगेपछि खालि कम्प्लेन मात्रै गर्नु होइन, हामीले त्यसको समाधान पनि हेर्नुपर्छ। र यसको के चाहिँ हो, यसको जरामा गएर बुझौँ भनेर आज हामी सबैजना सल्लाह गरेर यहाँ रातेचु आयौँ है। बाटोमा आउँदाखेरि हामीले 9 माइलमा पनि खोला रहेछ, 8 माइलमा पनि खोला रहेछ, 7 माइलमा पनि खोला रहेछ है। 9 माइलको खोलामा चाहिँ पानी निकै रहेछ, तर त्यो पानी टोटल लिक भएको रहेछ। 8 माइलकोबाट चाहिँ पानी पाइपमै जाँदो रहेछ हगि, 7 माइलकोबाट पनि पानी पाइपमै जाँदो रहेछ। र धेरैभन्दा धेरै मेजर लिकेजेसहरू बाटोमा रहेछ। झन्डै हामीले 15 जग्गा जस्तो लिकेजेसहरू पायौँ हगि। र स्मल लिकेजेस पनि छ, बिग लिकेजेस पनि छ। र यहाँ आउँदा फेरि खुसी लाग्यो, किनभने हाम्रो लेबर डिपार्टमेन्टका दाजुभाइहरू यहाँ काम गर्नु हुँदै रहेछ यस्तो दुर्बल जग्गामा हगि। र यहाँ न आउने बाटो छ, न हिँड्नु पनि एकदमै साँघुरो छ। र यहाँ रातेचुमा चाहिँ के रहेछ पोजिसन भन्दा चाहिँ यहाँ पानी त्यति बेसी घटेको छैन रहेछ। जुन अस्ति स्टेटमेन्टमा हाम्रो सेक्रेटरी साहबले भन्नुहुँदै थियो, पानी पुरा घटेको छ। पानी त्यति बेसी घटेको छैन। तपाईँले यता देख्नुहुँदैछ, यो पानी बाहिर जाँदैछ अहिले पनि। अहिले पनि झन्डै 40% पानी बाहिर जाँदैछ र धेरै लिकेजेसहरू छ। र म यसमा के भन्नु चाहन्छु भनेदेखि आज पानी नभएको कारणले गर्दा एक एक घन्टा मात्रै गान्तोकमा पानी हुँदैछ। सारा गान्तोकियन्स, गान्तोक बजार, देउराली, तादुङ, सिच्चे, बुर्तुक, सियारी, सबै सराउन्डिङ एरियातिर यति बेसी दुःख भएको छ। र म अझै के भन्नु चाहन्छु भनेदेखि आज बेसीभन्दा बेसी मान्छेहरूले पानी चाहिँ धाराबाट, पाइपबाट तानिरहेका छन् क्या। यति बेसी दुःख भएको छ आज गान्तोकियन्सलाई पानीले गर्दा। र हस्पिटलमा पनि एकदमै दुःख भएको छ पानीले गर्दा हगि। र अहिले नै हामीलाई यति बेसी क्राइसिस छ पानीको भनेदेखि अब अप्रिलदेखि टुरिस्टको फ्लो हुन्छ, त्यति बेला त फाइभ डबल्स पानी चाहिन्छ हामीलाई टुरिस्टको फ्लो हुँदा चाहिँ। त्यति बेला चाहिँ के गर्ने त? र यसको खास पानी छ कि छैन, हाम्रोमा साँच्चीकै पानी छ कि छैन, यो बुझौँ भनेर आज हामी एन्टायर टिम आएको। यहाँ आउँदा हामीले के पायौँ भनेदेखि अलिकति पानी घटेको रहेछ, तर जुन प्रकारले सरकारले आज पानी पुरै घटेको छ भने त्यो होइन। यहाँ हेर्नुहोस्, आधी जस्तो पानी यहाँबाट पनि रातेचुबाट पनि गइरहेको छ, अघि 9 माइलको खोलाबाट पनि पानी गइरहेछ अघि। झन्डै झन्डै लिकेजेस त जति आज गान्तोक बजारमा पानी जाँदैछ त्योभन्दा बेसी लिकेजेस छ। र म सरकारलाई के भन्नु चाहन्छु भनेदेखि बिचरा त्यो लिकेजेसहरू बिचरा हाम्रो दाजुभाइहरूले बोरा लगाएर टालेको छ, कतिले काठ खाँदेर त्यो लिकेजेसहरू बन्द गरेको छ हगि। र म सरकारलाई बिन्ती गर्न चाहन्छु, यो सबैको जिम्मेवारी हो, सरकारको मात्रै होइन, यो सबै हाम्रो सिक्किमेको जिम्मेवारी हो। झन् हामी लिडर भनाउँदोहरूको झन् बेसी जिम्मेवारी हो है। र हामी सबै मिलेर यसको समाधान ढुँडौँ। र सरकारलाई के बिन्ती गर्न चाहन्छु भने तपाईँहरूले एउटा राम्रो टिम यहाँ रातेचु पठाइदिनुहोस् हगि। यहाँ आउँदा मात्रै थाहा हुन्छ बिचरा यो यहाँको दाजुभाइहरूले कति दुःख गरेर त्यो पाइपलाई बोराले बाँधेर हामीलाई पानी खुवाउँदै रहेछन् क्या हो। र यहाँ पुरानो पाइपहरू धेरै रहेछ र थुप्रो जग्गा भत्केको पनि रहेछ। यहाँ टोटल रिनोभेसन गर्नुपर्ने रहेछ, एन्टायर लाइनै टोटल हगि। र म सरकारलाई के भन्न चाहन्छु भने छिटोभन्दा छिटो एउटा राम्रो टिम, ठुलो अफसरको डेलिगेसन यहाँ पठाएर यो रिनोभेसन गर्यो, यो पानी जति छ लिकेजेसहरू बन्द गर्यो भनेदेखि अहिले हामीलाई प्रब्लम अलिकति टेम्पोररी प्रब्लम भए पनि सल्भ हुनसक्छ हाम्रो। र अर्को चाहिँ यो चाहिँ टेम्पोररी मात्रै सल्युसन हुने रहेछ। हामीले अर्को जग्गा, ठुलो जग्गा खोज्नुपर्छ, किनभने यो राजाको पालिदेखिको पानी यहाँबाट लगेको हो कि, र पाइपहरू एकदमै पुरानो भएको रहेछ र पाइपहरू पनि चेन्ज गर्नुपर्ने रहेछ। त्यो नालीहरू पनि धेरै फुटेको रहेछ। जुन गान्तोक जाने ट्याङ्की छ, यो ट्याङ्की पनि एकदमै सानो रहेछ र त्यहीँबाटै ट्याङ्कीबाटै पानी लिकेज हुँदो रहेछ। र यो सबै यहाँ खोलाको पानी ट्याङ्कीमा गयो भने त ट्याङ्की नै ट्याङ्कीबाट ओभरफ्लो भइहाल्दो रहेछ। अन्त यहाँ धेरै कुरो काम गर्नुपर्ने रहेछ र सरकार या सरकारको ठुलो मान्छे आएर एकताल नजर लगाइदिनु भयो भनेदेखि सिक्किमे जनतालाई साह्रै राम्रो हुने थियो।
सर, अब यहाँबाट 40 मिलियन ग्यालन पर डे जान्छ भन्छ नि त है राजधानी गान्तोकमा। र डाटा अनुसार पिएचई डिपार्टमेन्टले पनि भन्यो कि हाउस होल्ड सर्वे हुन्छ तर टेनेन्ट्सको सर्वे हुँदैन। र विगतको समयदेखि गान्तोकमा ऱ्यापिड डेभलपमेन्ट भएको छ, होटल इन्फ्रास्ट्रक्चर बढेको छ, साथै फार्मास्युटिकलले पनि धेरै पानी चलाउँछ। गान्तोकमा धेरै फार्मास्युटिकल कम्पनीजहरू पनि छ। यसमा के भन्नुहुन्छ तपाईँ?
यसमा के भन्छु भनेदेखि आज डाटाको कुरा पनि ठिक एकपट्टि ठिकै छ है। आज बेसी जस्तो 50% गान्तोकियन्सले त आज पनि त्यो पुरानो पानीहरू पाइपबाट तानेर, मुहानबाट तानेर, सिमबाट तानेर पानी खाइरहेको छ। आज बिहान, हिजो बिहान म पनि उठ्दाखेरि बुढाआमाले पानी छैन घरमा भन्नुहुँदै थियो। जहीँ पनि आज पानीको एकदमै बेसी क्राइसिस भएको छ र हामी सबै मिलेर रिजल्भ गऱ्यौँ, त्यस्तो ठुलो कुरा होइन। नेचरले हामीलाई पानी दिइराखेको छ, त्यो पनि हामी माथि छ पानी लिएर, मुनि पानी झार्नु त्यस्तो ठुलो काम छैन, तर सरकारको इच्छा शक्ति हुनु पऱ्यो यसमा।
र तपाईँले सरकारको के के लुप होल्स छ जस्तो लाग्छ अहिलेसम्म?
यसमा के लुप होल्स भन्नु र, अब एकदमै बुनियादी सुविधा आज हामीले दिन सकेको छैन गान्तोकियन्सलाई। पानी त बेसिक चिज हो नि, नेचरले दिइराखेको छ यत्रो बेसी पानी, र पनि हामीले गान्तोकियन्सलाई घरमा पुर्याउन सकेको छैन। अब यसमा कसको भुल भन्नु, जनताको भुल भन्नु कि सरकारको भुल भन्नु, भन्नुहोस् त?
र सर, तपाईँले जुन चाहिँ स्प्रिङ वाटरको पनि भन्नुभयो नि है, र अहिले स्प्रिङ वाटरहरूको पनि धेरै मुहानहरू सुकेर गएको गान्तोकमा न्युज अघि आइरहेको छ। र भनिन्छ कि एउटा रिसर्च अनुसार भनिन्छ सिक्किममा धुप्पीको कारणले पनि पानी अलिक कम्ती हुँदै गएको र गभर्मेन्टले पनि यसलाई अल्टरनेटिभ ब्रोड लिभ्स लाइक ओकहरूमा कन्भर्ट गर्नुहुँदैछ है, तर यो प्लान्टेसनले धेरै समय लिन्छ र तपाईँ यसमा के भन्नुहुन्छ?
होइन, त्यो प्लान्टेसनपट्टि अहिले नजाउँ है। हाम्रो भएकै पानी, यही पानी तपाईँले हेर्नुहोस्, आधी यता बगिरहेछ, आधी मात्रै हामीले गान्तोकपट्टि लगिरहेछ। अघि त्यो तिनवटा खोलामा, 7 माइलमा, 8 माइलमा, 9 माइलमा पनि आधी खोलामा बगिरहेछ। हो, आज फरेस्ट एक्टले भन्छ कि सबै पानी हामीले लानु हुँदैन, 20% राख्नुपर्छ। तर 80% पानी सबै खोलाको ट्याप गरेर लिकेज बन्द गऱ्यो भने आज गान्तोकियन्सलाई यत्रो बेसी प्रब्लम हुँदैन पानीको। तर सरकारले चाहिँ सिरियसली गर्नु पऱ्यो, सरकारको इच्छा हुनु पऱ्यो कि साँच्ची नै म गान्तोकियन्सलाई पानी दिन्छु भनेर। त्यो प्रेस मिट मात्रै गरेर चाहिँ हुँदैन।
र सरकारको जुन चाहिँ प्रेस कन्फरेन्स थियो है पिएचई डिपार्टमेन्टको, उहाँहरूले भन्नुभयो कि यहाँ मुहानमा पानी घटेर गएको छ र तपाईँहरू एन्टायर टिम आउनुभएको छ बिजेपी सिक्किमको, र तपाईँहरूको इन्सपेक्सनमा तपाईँले के थाहा पाउनुभयो?
पानी कहाँ घटेको छ र? तपाईँहरू आफै, तपाईँहरूलाई पनि त्यही कारण आज तपाईँहरूलाई चाहिँ गवाईको रूपमा ल्याएको नि हो कि। हामीले अघि बाटोमा आउँदा झन्डै 15 जग्गा चाहिँ पानी लिकेज छ, त्यसमा 10 जग्गा त मेजर लिकेजेस छ। जति आज गान्तोकमा जाँदैछ पानी, त्योभन्दा बेसी चाहिँ लिकेजेस छ। त्यो तिनवटा खोलामा पनि टोटल लिकेजेस छ। यहाँ पनि हेर्नुहोस्, पानी सबै यता बगिरहेको छ। अन्त सरकारले यति त ध्यान दिनु पऱ्यो नि यो कुरो। त्यो त पानी भनेको त एकदमै बेसिक चिज हो नि, पानी बेगर केही त हुँदैन। आज गान्तोकियन्सको सबैको समय, मरौमा जाऊ पानी छैन, बिहामा जाऊ पानीकै कुरा, सबैले पानीको कुरा मात्रै गर्छ। त्यही कारण आज हामीलाई मजबुर भएर निकै टाढो पनि रहेछ, आयौँ।